Who knows you is how much influence you have. Who you are is how much personality you have. हामीहरू धेरै नै वर्ष यो कुरामा चाहिँ बिताइरहेको हुन्छौँ जसमा हामीसँग अलरेडी नै नलेज छ अथवा हामीलाई त्यसको बारेमा अलरेडी आइडिया छ, तर हामीहरूले चाहिँ एकदमै थोरै समय चाहिँ त्यसमा दिन्छौँ जसमा चाहिँ हामीले आफ्नो बारेमा चाहिँ बुझ्न खोज्छौँ अथवा हामीलाई चाहिँ अरूले कुन तरिकाबाट चाहिँ लिन्छ त्यसको बारेमा चाहिँ हामीले एनालाइज गर्ने चाहिँ हामीले समय बिताउँछौँ। एउटा रिसर्चले चाहिँ के बताउँछ भन्दाखेरि चाहिँ इन्फ्लुएन्स र पर्सनालिटीले चाहिँ एउटा एकदमै सक्सेसफुल करियर हुन चाहिँ मद्दत पुर्याउँदछ है भनेर चाहिँ भन्छ। So everyone wants to get success in his or her life, तर धेरै जसोलाई थाहा छैन कि एउटा व्यक्ति जोसँग एउटा राम्रो पर्सनालिटी छ, त्यो राम्रो पर्सनालिटी भएको व्यक्तिले चाहिँ आफ्नो एउटा जुन गोल छ लाइफमा त्यो अटेन गर्नलाई चाहिँ चाँडै उसले चाहिँ गोल अटेन गर्न सक्छ, उसको सक्सेस रेट चाहिँ चाँडै हुन्छ। एउटा पोजिटिभिटी छ जुन उहाँमा, त्योबाट चाहिँ आफ्नो सक्सेस रेट चाहिँ हाई हुन्छ भनेर चाहिँ धेरैजनालाई चाहिँ थाहा छैन। सो बिफोर हामी चाहिँ एउटा पर्सनालिटी डेभलपमेन्ट के हो त बुझ्ने अगाडि चाहिँ हामीलाई चाहिँ बुझ्न चाहिँ एकदमै जरुरत छ कि यो पर्सनालिटी डेभलपमेन्ट चाहिँ किन एसेन्सियल छ त, अथवा यसले चाहिँ के चाहिँ इम्प्रुभ गर्छ भनेर एकदमै बुझ्न जरुरत छ। सो पर्सनालिटीकै कुरा गर्नु पर्दाखेरि personality is a self image that we create in front of others. So धेरै जसो समयमा चाहिँ हामी के चाहिँ गर्छौँ भन्दाखेरि यस्तो फ्याक्टर्समा चाहिँ हामी अल्झिरहेको हुन्छौँ जसले चाहिँ हामीलाई एकदमै अफेक्ट गर्छ अथवा त्यसले चाहिँ त्यो कुराले चाहिँ हामीलाई एकदमै सेन्सिटिभ चाहिँ पुऱ्याउँछ, तर त्यो हामीले कम्प्लिटली गलत काम चाहिँ गर्दैछौँ। त्यसको साटो चाहिँ हामीले यस्तो कुरामा चाहिँ फोकस गर्नुपर्छ जसले चाहिँ हाम्रो स्ट्रेन्थ चाहिँ डेभलप गर्छ र त्यसले चाहिँ हामीलाई अरूको कम्पेरिजनमा एकदमै युनिक बनाउँछ। सो थ्रु पर्सनालिटी डेभलपमेन्ट हामीले चाहिँ एउटा हाम्रो जुन नेगेटिभ स्टेट छ त्योबाट चाहिँ हामीले एउटा पोजिटिभ स्टेटमा चाहिँ पुग्न मद्दत पुऱ्याउँछ through the continuous improvement. So एउटा पर्सनालिटी डेभलपमेन्टले चाहिँ तपाईँको जुन एउटा प्री नोसन छ आफूले आफूमाथि होइन, अथवा तपाईँको जुन एउटा करेन्ट लेभल छ त्यसलाई चाहिँ इम्प्रुभ गर्न चाहिँ एकदमै मद्दत पुऱ्याउँदछ। सो I believe सबैजनाले आफ्नो पर्सनालिटी इम्प्रुभ गर्न सक्छ with the phase of time and through continuous practice. So आज म तपाईँहरूलाई केही टिप्सहरू चाहिँ सेयर गर्न गइरहेको छु जसले गर्दाखेरि चाहिँ आफूले आफ्नो पर्सनालिटी चाहिँ इम्प्रुभ गर्न सक्नुहुन्छ। The first step of improving personality is be positive as a proton. In any situation, a proton is always positive. So चाहे त्यो जुनसुकै सर्कमस्टान्सेस छ, प्रोटोन भनेको सधैँ पोजिटिभ नै हुन्छ। सो तपाईँहरू पनि चाहे एउटा नेगेटिभ सिचुएसन आइपर्छ कि पोजिटिभ सिचुएसन आइपर्छ, सधैँ नै पोजिटिभ एटिट्युड लिएर चाहिँ हिँड्नु चाहिँ प्रयास चाहिँ गर्नुपर्छ। सो आफ्नो लाइफमा चाहे तपाईँले एउटा पोजिटिभ सिचुएसन नै पाउनुहुन्छ अथवा नेगेटिभ सिचुएसन आइपर्नुहुन्छ, you need to understand that with the phase of time तपाईँले दुवै सिचुएसनलाई मजाले ह्यान्डल गर्न सक्नुहुन्छ, त्यसलाई अब्सटेकललाई पार गर्न सक्नुहुन्छ। सो विथ पोजिटिभ एटिट्युड तपाईँले एउटा पोजिटिभ एनर्जी पाउनुहुन्छ र with positivity you can live a healthy and happy life. So my tip for personality development and to be positive and have a positive attitude would be अरूलाई चाहिँ तपाईँले सकेसम्म प्रशंसा गर्ने गर्नुहोस् अथवा प्रेज गर्ने गर्नुहोस्। किन भन्दाखेरि वेनेभर तपाईँले अरूलाई प्रशंसा गर्नुहुन्छ अथवा प्रेज गर्नुहुन्छ, त्यो पोजिटिभिटी तपाईँ आफूमाथि पनि रिफ्लेक्ट हुन्छ र जुन आफूमा पोजिटिभ एटिट्युड रिफ्लेक्ट हुन्छ, पोजिटिभ भाइब्स रिफ्लेक्ट हुन्छ, so with the phase of time त्यो पोजिटिभिटीले चाहिँ आफ्नो पर्सनालिटी डेभलपमेन्टमा पनि एकदमै मद्दत चाहिँ पुर्याउँदछ। So the second tip of improving your personality would be to learn to control your breathing. तपाईँहरूलाई थाहा छ कि छैन होला, तर एउटा ब्रिदिङ टेक्निक्सले तपाईँको इमोसन्सलाई प्युरिफाई गर्न एकदमै मद्दत पुर्याउँदछ। सो तपाईँले चाहिँ अहिले योभन्दा अगाडि नोटिस गर्नुभएको छ कि छैन होला, तर वेनेभर हामी एकदमै स्याड हुन्छौँ अथवा एकदमै बोर फिल गरिरहेको छौँ, हाम्रो जुन आउटगोइङ ब्रेथ छ एकदमै हेभी र एकदमै स्लो हुन्छ। त्यसरी नै वेनेभर we are angry हाम्रो जुन ब्रिदिङ प्याटर्न छ त्यो एकदमै नै चाँडो चाँडो हुन्छ। एकदमै हामी रिसाउँदाखेरि हाम्रो सास एकदमै फास्ट फास्ट चलिरहेको हुन्छ, एकदमै तातो सास चाहिँ हामीले फ्याँकिरहेको हुन्छ जुन हामी आफैले पनि फिल गर्न सक्छौँ। त्यसरी वेनेभर we are happy, एकदमै एक्साइटेड छौँ हामी, त्यो बेलामा हाम्रो जुन ब्रिदिङ प्याटर्न छ एकदमै फास्ट हुन्छ कि we are very excited र हामी जब बोल्छौँ त्यो बेलामा धेरै जसो चाहिँ हाम्रो सास पनि फुलेको हुन्छ। सो here मैले के चाहिँ भन्न खोजेको भन्दाखेरि हाम्रो ब्रिदिङ प्रणाली जुन हामीले एनालाइज गर्छौँ, हामीले बुझ्छौँ र त्यसलाई हामीले यदि कन्ट्रोल गर्न सक्छौँ भने हामीले डिफ्रेन्ट सिचुएसनमा आफूलाई ट्याकल गर्न सक्छौँ कि।
सो यदि हामी धेरै रिसाइरहेको छौँ, होइन, हाम्रो एउटा पर्सनालिटी नै अथवा हाम्रो जुन ट्रेट छ, हाम्रो एउटा क्यारेक्टर छ, त्यो आफै एकदमै रिसाहा खालको छ भने चाहिँ, यदि हामीलाई थाहा छ हामी एकदम रिसाहा छौँ र त्यसलाई हामी चेन्ज गर्न चाहन्छौँ भने अब हामीले कसरी त्यसलाई ब्रिदिङ टेक्निक्सको मार्फतबाट चाहिँ हामीले चेन्ज गर्ने? So we need to know about that. So once we know about the breathing techniques र हामीले चाहिँ त्यसलाई कसरी सुधार गर्न सक्छौँ, डिफ्रेन्ट सिचुएसनमा कसरी सुधार गर्न सक्छौँ थाहा पाउँछौँ, then we are able to have a control state of the physical, mental and emotional state र त्यो अनुसारबाट हामी हेल्दी र ह्याप्पी लाइफ पनि जिउन सक्छौँ। सो यसमा मैले अर्को इक्जाम्पल दिन चाहेँ। So whenever we go for a job interview, हामी एकदमै नर्भस हुन्छौँ नि, हामी एकदमै एङ्सियस हुन्छौँ। तर त्यसमा नै हामी एकदमै काम बढ्न खोज्यो भने अथवा हामीले चाहिँ एउटा कन्फिडेन्स लेभलको लागि एउटा ब्रिदिङ टेक्निक्सको मार्फतबाट हामीले हाम्रो कन्फिडेन्स लेभल ल्यायौँ, हामी काम हुन सक्यौँ र त्यसमा चाहिँ एउटा कम्पोज तरिकाले चाहिँ बस्न सक्यौँ र एकदमै हाम्रो माइन्डलाई चाहिँ क्लियर गर्न सक्यौँ भने we'll be able to overcome the fear of the job interview, right? So हाम्रो जुन फियर छ, हामीलाई जुन एउटा इमोसन्सको प्याटर्नले गर्दाखेरि ब्रिदिङ टेक्निक्समा अथवा ब्रिदिङ स्टाइलमा जुन तलमाथि हुन्छ, with the breathing techniques, with the correct breathing techniques, हामीले चाहिँ हाम्रो इमोसन्सलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ। So then how we are going to control our breathing pattern र हामीले हाम्रो ब्रिदिङ टेक्निक्सलाई कसरी इम्प्रुभ गर्न सक्छौँ त त्यसो भए? सो यसमा चाहिँ कसरी चाहिँ म तपाईँलाई एउटा टिप्स दिन चाहेँ भन्दाखेरि, आफ्नो एउटा ब्रिदिङ टेक्निक सुधार्नको लागि चाहिँ तपाईँले एभ्री मर्निङ अथवा whenever you are free meditation चाहिँ स्टार्ट गर्नुहोस्, होइन? So whenever you start the meditation, तपाईँको एउटा मेन्टल, इमोसनल र फिजिकल स्टेट चाहिँ प्युरिफाई हुँदै जान्छ। तपाईँले आफूले आफूलाई चाहिँ आफ्नो ब्रिदिङ प्रणाली तपाईँले बुझ्नुहुन्छ, होइन? सो त्यसरी बिस्तारै तपाईँले प्र्याक्टिस गर्नुभयो एउटा एक्सपर्टको सुपरभिजनमा, होइन? अहिलेको अहिले नै तपाईँले maybe like 15 minutes or 30 मिनट्सको चाहिँ मेडिटेसन चाहिँ स्टार्ट गर्नु पर्दैन। मेबी स्टार्टिङमा मेबी 1 मिनटबाट स्टार्ट गर्न सक्नुहुन्छ, तर बिस्तारै तपाईँले मेडिटेसन गर्नुहुन्छ, होइन, आफ्नो ब्रिदिङ प्याटर्नलाई गर्नुहुन्छ। त्यसरी नै whenever you are anxious, तपाईँले लाइक एकदमै नै फास्ट फास्ट ब्रिथ गर्नको साटो अथवा एकदमै स्लो ब्रिथ गर्नको साटो चाहिँ एउटा कन्सटेन्ट ब्रिदिङ प्याटर्न तपाईँले लाउनुहुन्छ भने चाहिँ you will be able to improve your various state of your mind र त्यो अनुसारबाट तपाईँले एउटा ह्याप्पी र हेल्दी लाइफ चाहिँ जिउन सक्नुहुन्छ। Let's assume हामी एउटा टास्क गर्दैछौँ with full of passion. Then त्यो सिचुएसनमा हामी एकदमै इन्थुजियास्टिक भएर चाहिँ काम गर्छौँ, हामी एकदमै एनर्जाइज भएर चाहिँ काम गर्छौँ। त्यो समयमा हामीलाई याद पनि हुँदैन कि हामीले कति समय बितायौँ त्यो काम चाहिँ सकाउनुको लागि। हामी एकदमै फुल एनर्जीको साथ काम गर्छौँ र त्यो काम चाहिँ एकदमै पर्फेक्सनको साथ चाहिँ हामी गर्छौँ। सो हामीहरू सधैँ यस्तो काम चाहिँ गर्नु पर्यो जसमा चाहिँ हामी एकदमै प्यासनको साथ काम गर्न सक्छौँ। हाम्रो त्यसमा यति मजाले काम गर्न सक्छौँ कि त्यसमा हामी 100% सक्सेस चाहिँ प्राप्त गर्न सक्छौँ। सो त्यसो भए हाम्रो प्यासन के हो त? सो हामी कोही पनि जन्मेकोदेखि नै कुनै कुरा चाहिँ एकदम एक्सपर्ट भएर चाहिँ हामी जन्मिँदैनौँ। So with time we are improving our skill set, हाम्रो कम्पिटेन्सीहरू हामीले डेभलप गर्दै लैजान्छौँ। So to develop the skills and competencies and to know what are our skills and competency, हामीले फर्स्ट अफ अल आफ्नो इन्ट्रेस्ट एरिया आइडेन्टिफाई गर्नुपर्छ। सो तपाईँको इन्ट्रेस्ट एरिया के हो त त्यसो भए? तपाईँलाई एकदमै आइटीतिर इन्ट्रेस्ट छ कि अथवा तपाईँलाई एकदमै डिजिटल सेक्टरतिर इन्ट्रेस्ट छ कि अथवा कुन सेक्टरमा इन्ट्रेस्ट छ, त्यो इन्ट्रेस्ट एरिया थाहा पाउनु पर्यो। So after knowing your interest area, तपाईँले with practice, maybe with training, with education, होइन, with your experience, तपाईँले बिस्तारै त्यसमा इन्ट्रेस्ट एरिया सँगसँगै तपाईँले प्र्याक्टिस सँगसँगै त्यसमा आफ्नो एउटा स्किल सेट, आफ्नो कम्पिटेन्सी डेभलप गर्दै लैजानुहुन्छ। And the more you are engaged into that task, तपाईँ त्यसप्रति प्यासन डेभलप गर्नुहुन्छ। सो यदि प्यासनेट भएर चाहिँ काम गर्नुभयो भने डेफिनेटली पनि तपाईँले सक्सेस चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र with the phase of time तपाईँले आफ्नो जुन एक्सपर्टाइज डेभलप गर्दै हुनुहुन्छ अथवा आफ्नो युनिक स्किल्स डेभलप गर्दै हुनुहुन्छ, त्योबाट पनि तपाईँलाई एउटा फरक व्यक्तित्वको रूपमा चाहिँ तपाईँलाई अरूले चाहिँ देख्न सक्छ। Communicate effectively. So it's very essential to understand how we are expressing our opinions and feelings. So हामीले चाहिँ कसरी हामीले जुन कम्युनिकेट गर्दैछौँ त्यो अरूले बुझेछ कि छैन, it's very essential to know that.
होइन? So there are lot of circumstances when हामीले चाहिँ एउटा पर्टिकुलर इन्फर्मेसन प्रोभाइड गर्न खोजिरहेको छौँ, तर अरू व्यक्तिले त्यो टोटल्ली अर्कै तरिकाले चाहिँ बुझ्नुहुन्छ कि र त्यसलाई अर्को तरिकाले लिनुहुन्छ। So communication skill is very important. किन भन्दाखेरि कम्युनिकेसन स्किलले एउटा आफ्नो पोजिटिभ इमेज बनाउन चाहिँ मद्दत पुर्याउँदछ। त्यसरी नै एउटा कम्युनिकेसन स्किल राम्रो भयो भने तपाईँले कोही पनि व्यक्तिहरूसँग तपाईँले एउटा राम्रो रिलेसनसिप बिल्ड गर्न सक्नुहुन्छ, चाहे त्यो पर्सनल रिलेसनसिप हुन्छ कि अथवा प्रोफेसनल बेसिसमा चाहिँ तपाईँले रिलेसनसिप पनि बिल्ड गर्न सक्नुहुन्छ, होइन? सो त्यसरी नै एउटा राम्रो कम्युनिकेसन स्किल भएको व्यक्ति चाहिँ एउटा काम गर्नमा इफिसियन्सी चाहिँ इम्प्रुभ गर्न सक्नुहुन्छ। सो आजभोलि जुनसुकै जागिरमा, चाहे त्यो डेस्क जब हुन्छ कि अथवा फिल्ड जब नै छ, होइन, जसमा तपाईँ धेरै नै क्लाइन्ट भिजिट्सहरू गर्नुपर्छ। So everyone wants those people in a particular role in any of the department or in any of the company जससँग चाहिँ एकदमै राम्रो कम्युनिकेसन स्किल छ। Because यदि एउटा मान्छेसँग, एउटा क्यान्डिडेटसँग अथवा एउटा इम्प्लोइसँग एकदम राम्रो कम्युनिकेसन स्किल छ भने त्यो मान्छेले जुनसुकै काम पनि राम्रोसँग गर्न सक्छ, होइन? एउटा जुन मजाले टिम कोहेसिभनेस आउनुपर्छ अथवा एउटा राम्रो कम्युनिकेसन हुनुपर्छ, त्यो एउटा जो व्यक्ति जोसँग एकदम राम्रो कम्युनिकेसन छ, त्यो मान्छेले चाहिँ मजाले काम गर्न सक्छ। So what is communication skill then? Most of the time मान्छेहरू एकदमै कम्युनिकेसन स्किल चाहिन्छ, होइन? सबैजनाले चाहिँ एउटा रिसर्च नै भएको थियो, होइन? सो त्यो रिसर्चमा पनि तपाईँलाई चाहिँ के कस्तो खालको स्किल सेट चाहिन्छ भन्दाखेरि चाहिँ most of the people voted for communication skill. तर जब एउटा मान्छेलाई चाहिँ कम्युनिकेसन स्किल के हो भन्दाखेरि चाहिँ एकदमै एउटा रङ नोसनमा चाहिँ जानुहुन्छ कि मान्छेहरू चाहिँ धेरै जसो चाहिँ के चाहिँ बुझ्नुहुन्छ भन्दाखेरि चाहिँ कम्युनिकेसन स्किल भनेको एउटा यस्तो व्यक्ति हो जसले चाहिँ एकदमै मजाले चाहिँ कुनै ल्याङ्ग्वेज चाहिँ फ्लुएन्टली चाहिँ बोल्न सक्नुहुन्छ, मेबी चाहे त्यो नेपाली हो कि, होइन, अथवा इङ्ग्लिस हो कि any other sort of language. So communication भनेको त्यस्तो हो त जसले चाहिँ एकदमै राम्रो एउटा पर्टिकुलर ल्याङ्ग्वेज चाहिँ मजाले फ्लुएन्टली बोल्न सक्नुहुन्छ विदाउट युजिङ फिलर वर्ड्स अथवा एकदमै मजाले चाहिँ बोल्न सक्ने, होइन, प्रोनाउन्सिएसन एकदमै राम्रो हुने, त्यो हो त कम्युनिकेसन स्किल राम्रो हो भनेको? Definitely not. So people are most often confused with the term communication skill. Communication skill भनेको चाहिँ एउटा यस्तो हो जसले चाहिँ एउटा मान्छेले चाहिँ जुन बोलिराख्नु भएको छ, चाहे त्यो इङ्ग्लिस बोल्नुहुन्छ, नेपाली बोल्नुहुन्छ, जुनसुकै ल्याङ्ग्वेज बोल्नुहुन्छ, इभन साइन ल्याङ्ग्वेज, होइन? सो साइन ल्याङ्ग्वेजै गर्नुहुन्छ, तर यस्तो एक्सप्रेसिभ छ कि त्यो मान्छेले बोलेको टुटीफुटीकै बोलिरहेको छ, होइन, अथवा जेसुकै ल्याङ्ग्वेज युज गरेको छ, तर मजाले अर्को मान्छेले बुझेको छ, उहाँले बोल्नुभएको मजाले बुझेको छ र त्यही अनुसारले त्यो अर्को व्यक्तिले चाहिँ उहाँलाई रेस्पोन्ड गर्नुभएको छ भने चाहिँ we can say that that particular person have a very good communication skill. So communication skill is a thing that a person can properly communicate a particular information र अरू मान्छेले चाहिँ कम्प्रिहेन्ड पनि गर्न सक्छ कि है। तर जुन एउटा मान्छे कोहीसँग चाहिँ एकदमै राम्रो इङ्ग्लिस ल्याङ्ग्वेज छ, होइन, राम्रो एउटा एकदमै राम्रो फ्लुएन्सी छ इङ्ग्लिसमा अथवा नेपालीमा फ्लुएन्सी छ, that is not a communication skill, that is a language skill. So हामीहरूले चाहिँ कन्फ्युज हुनु भएन कि, and we also need to understand the difference between are we going to improve the language fluency कि हामी हाम्रो कम्युनिकेसन स्किल चाहिँ डेभलप गर्दैछौँ। सो डेफिनेटली पनि यदि तपाईँ आफ्नो एउटा ल्याङ्ग्वेज स्किल डेभलप गर्दै हुनुहुन्छ भने चाहिँ फ्लुएन्सीमा होला, होइन, फ्लुएन्सी कसरी डेभलप गर्ने अथवा एउटा प्रोनाउन्सिएसन स्किल चाहिँ कसरी तपाईँले डेभलप गर्न सक्नुहुन्छ। तर if you are thinking that you want to develop your communication skill, so चाहे तपाईँ जुनसुकै ल्याङ्ग्वेज बोल्नुहोस्, तर अर्को मान्छेले चाहिँ तपाईँले बोलेको बुझ्नु पनि हुन्छ र त्यसलाई मजाले इन्कल्केट गरेर काम पनि गर्न सक्नुहुन्छ, then you can say that you have a very good communication skill or that particular person have a very good communication skill. So कसरी चाहिँ अब हामी त्यसो भए हाम्रो कम्युनिकेसन स्किल डेभलप गर्ने त, कसरी हाम्रो एक्जिस्टिङ कम्युनिकेसन स्किल चाहिँ हामीले इम्प्रुभ गर्न सक्छौँ त त्यसो भए? सो मेरो आफ्नै एउटा पर्सनल टिप्स जुन चाहिँ मैले with the phase of time आफैले पनि आफ्नो कम्युनिकेसन स्किल डेभलप गरेँ, सो त्यो चाहिँ मैले तपाईँहरूलाई चाहिँ सेयर गर्न चाहेँ फ्यु टिप्सहरू। So the first tip is read or write. So now how we are going to read and write and how that is going to improve our communication skill, and then it's going to improve our overall personality. So हामीहरू कुनै बुक्सहरू पढ्छौँ, आर्टिकल्सहरू धेरै नै डेली बेसिसमा पढ्छौँ अथवा फ्रिक्वेन्टली पढ्छौँ। सो त्यहाँ चाहिँ हामीले जब पढ्दै गर्छौँ, हामीले नयाँ भोकाबुलरी डेभलप गर्छौँ, हामीले नयाँ वर्ड्सहरू सिक्दै जान्छौँ। सो जब हामी रिड गर्दै जान्छौँ नयाँ कुराहरू, हाम्रो नयाँ भोकाबुलरीहरू डेभलप गर्दै जान्छौँ। तर हामीले नलेज मात्र डेभलप गर्दै भएन नि त, हामीले हाम्रो एबिलिटी पनि डेभलप गर्नु पर्यो। So with writing skills, so जुन चाहिँ हामीले सिक्यौँ नयाँ कुराहरू, हामीले चाहिँ राइटिङ गऱ्यौँ अथवा हामीले त्यसलाई चाहिँ प्र्याक्टिस गर्न थाल्यौँ भने चाहिँ हाम्रो बिस्तारै ल्याङ्ग्वेज स्किल्सहरू, आफ्नो भोकाबुलरीहरू चाहिँ इन्क्रिज हुँदै जान्छ, होइन? सो हामीले एउटा कुनै नयाँ वर्ड बुझ्यौँ, त्यसलाई हामीले बिस्तारै प्र्याक्टिस गर्दै लग्यौँ, चाहे त्यो लेखेर हुन्छ कि चाहे तपाईँले बोलेर हुन्छ कि। सो तपाईँले नयाँ एउटा वर्ड सिक्दै हुनुहुन्छ, होइन, त्यो बिस्तारै प्र्याक्टिस गर्दै हुनुहुन्छ, सो तपाईँको एउटा भोकाबुलरी चाहिँ इन्क्रिज हुन्छ है। So my first tip is read as much as you can, र त्यो जुन पढेको कुराहरू छ, नयाँ नयाँ वर्ड्सहरू हुन्छ कि अथवा फ्रेजेसहरू हुन्छ, त्यो चाहिँ अप्लाई गर्दा लैजानुहोस्। Okay, so the next point is video or podcast. Okay, so हामीहरू सबैजनाले टन्नै युट्युब भिडियोजहरू हेर्छौँ, मुभिजहरू हेर्छौँ, होइन, टिभीहरू हेर्छौँ अथवा सिरिजहरू हेर्छौँ। तर अबदेखि चाहिँ हामीले कसरी हेर्नु पर्यो भन्दाखेरि चाहिँ whenever we are watching any of the video of maybe हाम्रो फेभरेट युट्युबर हुन सक्ला, फेभरेट एक्टर एक्ट्रेसेस हुन सक्छ। सो त्यहाँ चाहिँ उहाँहरूको कस्तो छ त बडी ल्याङ्ग्वेज, उहाँहरूको जुन भोइस टोनालिटी छ त्यो कस्तो छ त, त्यो पनि अब हामीले चाहिँ मजाले चाहिँ हेर्नु पर्यो। अटेन्सन हुन्छ नि, लिएर चाहिँ हेर्नु पर्यो। स्याड हुन्छ त यो मान्छेको कस्तो एक्सप्रेसन छ, एकदम एक्साइटेड तरिकाले बोलिरहेछ त त्यो मान्छेको एक्सप्रेसन कस्तो छ, होइन, उहाँको कस्तो खाले एक्सप्रेसन बनाउँदैछ त, बडी ल्याङ्ग्वेज कसरी छ त, मान्छेलाई एउटा अडियन्सलाई ट्र्याक गर्ने तरिका कस्तो छ त। So you need to know about that. So with video, by watching a lot of videos and training your brain, you are now going to develop your body language. एउटा फिजिकल जेस्चर्सहरू तपाईँले चाहिँ इम्प्रुभ गर्न सक्नुहुन्छ, होइन? तपाईँले उहाँहरूको चाहिँ एउटा भोइस टोनालिटीबाट चाहिँ एउटा हाई पिचबाट अथवा एकदमै लो पिचबाट चाहिँ कसरी चाहिँ अट्र्याक्ट गर्दैछ त, होइन? एउटा एकदमै फास्ट बोलेर अथवा एकदमै स्लो बोलेर अथवा मेबी लाइक पज बिट्विन, होइन, in between any sentences use गरेर चाहिँ कसरी चाहिँ okay, so this a very important topic है भनेर चाहिँ अटेन्सन ग्र्याब गर्न खोजिरहेको छ त, होइन? So we need to learn about that as well. Similarly, यदि तपाईँ होइन म भिडियो धेरै हेर्दिनँ, म पडकास्ट सुन्छु अथवा रेडियो सुन्छु, त that's also completely fine. तपाईँ अब चाहिँ यो मान्छेले कोही कोही तपाईँ एउटा रेडियोमा सुन्दै हुनुहुन्छ, कोही रेडियोको एउटा पर्टिकुलर सो अथवा मेबी पडकास्टै सुनिराख्नु भएको छ। सो त्यहाँ पनि एउटा भोइसले चाहिँ कसरी चाहिँ मान्छेलाई चाहिँ ओके सो यो चाहिँ एकदमै इन्थुजियास्टिकवाला कुरा रहेछ है अथवा एकदमै ह्याप्पी हुनुपर्ने रहेछ है भनेर चाहिँ हामीले बुझ्छौँ नि त। एउटा भोइसबाट पनि यो मान्छे एकदमै खुसी छ भनेर बुझ्छ अथवा ओके सो एकदमै सिरियस कुरा है भनेर बुझ्छौँ। सो कसरी चाहिँ यो मान्छेले अटेन्सन ग्र्याब गर्दैछ त? सो यो तपाईँले बिस्तारै आफ्नो ब्रेनलाई ट्रेन गर्दै लैजानुहुन्छ र यसलाई पनि प्र्याक्टिस गर्दै लैजानुहुन्छ भने तपाईँले आफ्नो बडी ल्याङ्ग्वेज स्किल्स अथवा तपाईँको जेस्चर्सहरू, होइन, अथवा मेबी लाइक तपाईँको कम्युनिकेसन स्टाइल्सहरू तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। Okay, and the final and the most important point is you need to practice a lot. So whenever like you are watching a lot of videos हेर्नुभयो तपाईँले, होइन, एकदमै मजाले पडकास्ट पनि सुनेको सुने गर्नुभयो अथवा तपाईँले एकदमै बुक्सहरू पढ्नुभयो, नोभल्सहरू पढ्नुभयो, तर कहिले प्र्याक्टिसै गरेन भने त त्यो फाइदै भएन नि त, होइन? मैले पनि इनिसियली जब म आफ्नै नै आफूले आफूलाई डेभलप गर्दै थिएँ आफ्नो कम्युनिकेसन स्किल, म टन्नै नै युट्युब भिडियोजहरू हेर्थेँ कि यस्तै गर्छु भनेर सोच्थेँ, तर आफ्नो रेकर्डेड भिडियोहरू हेर्थेँ नि, त्यो आफैलाई पनि लाज लाग्थ्यो, सुन्नलाई पनि लाज लाग्थ्यो, हेर्न पनि लाज लाग्थ्यो एकदमै, होइन? सो प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो कि। सो प्र्याक्टिस कसरी गर्ने भन्दाखेरि आजभोलि सबैजनाको मोबाइल हात हातैमा छ। You can also record, तपाईँले कुनै बोल्दै हुनुहुन्छ कुराहरू, होइन, तपाईँको बडी ल्याङ्ग्वेज तपाईँले नोटिस गर्न सक्नुहुन्छ, कुन तरिकाले बोल्नुहुन्छ त्यसलाई चाहिँ सुन्नुहोस् मजाले, होइन, र त्यसलाई चाहिँ कहाँ चाहिँ अब इम्प्रुभ गर्नुपर्छ त। सो विथ प्र्याक्टिस र तपाईँले आफूले आफूलाई चाहिँ रिफ्लेक्ट गर्दा लैजानुहुन्छ, त्योबाट चाहिँ तपाईँले आफ्नो कम्युनिकेसन स्किल्स डेभलप गर्न सक्नुहुन्छ, आफ्नो बडी ल्याङ्ग्वेज स्किल्स डेभलप गर्न सक्नुहुन्छ, तपाईँले एउटा भोइस टोनालिटी चाहिँ इम्प्रुभ गर्न सक्नुहुन्छ। Confidence can not be gained overnight. हामीले हाम्रो कन्फिडेन्स लेभल डेभलप गर्दैछौँ भने हामीले विथ कन्टिन्युस प्र्याक्टिस हामीले आफ्नो कन्फिडेन्स लेभल चाहिँ इम्प्रुभ गर्न सक्छौँ। सो त्यसो भए हामीले कसरी चाहिँ आफ्नो कन्फिडेन्स लेभल चाहिँ इम्प्रुभ गर्न सक्छौँ त?
So the first step of improving your confidence level would be eagerness to build confidence. यदि तपाईँमा इगरनेस नै छैन अथवा एउटा मोटिभेसन नै छैन कि मलाई मेरो आफ्नो कन्फिडेन्स लेभल बढाउनु छ, सो जुनसुकै सर्कमस्टान्सेसमा अथवा जसले जे भने पनि तपाईँले आफ्नो कन्फिडेन्स लेभल चाहिँ बढाउनै सक्नु हुँदैन कि। सो एउटा इगरनेस चाहिँ हुनुपर्छ कि ओके, सो मलाई चाहिँ अब मेरो कन्फिडेन्स लेभल चाहिँ बढाउनु पर्यो होइन, मलाई मेरो कन्फिडेन्स लेभल बढाउनु पर्यो because of this this reason होइन, अथवा मलाई मेरो कन्फिडेन्स जुन यति छ अहिले अब यहाँसम्म पुऱ्याउनु पर्यो because अब मलाई चाहिँ मेरो पर्सनालिटी डेभलप गर्नु पर्यो। So you need to know the reason or the why behind why you want to improve your confidence level. So once you understand the why of increasing your confidence level, त्योबाट चाहिँ तपाईँको eagerness चाहिँ डेभलप हुन्छ र with eagerness you are now able to build your confidence or improve your confidence level. Okay. Similarly, the next and the most important point is mindset. So यदि तपाईँले आफ्नो माइन्डसेट नै तपाईँले चेन्ज गर्न सक्नु भएन भने तपाईँले कुनै पनि हालतमा आफ्नो कन्फिडेन्स लेभल त के, तपाईँले कुनै पनि आफ्नो पर्सनालिटी ट्रेट्स चाहिँ चेन्ज गर्न सक्नु हुँदैन, तपाईँले कहिले पनि आफूले आफूलाई इम्प्रुभ गर्न सक्नु हुँदैन। सो मोस्ट पिपलहरू चाहिँ के सोच्नुहुन्छ भन्दाखेरि चाहिँ ओके, सो यो मान्छेले के सोच्नुहुन्छ त होइन, मैले यसो तरिकाले बोल्यो भने के सोच्छ होला, अथवा मैले यो तरिकाले लुगा लगाएँ अथवा यो तरिकाले चाहिँ व्यवहार गरेँ भने के तरिकाले चाहिँ लिन्छ होला भनेर चाहिँ एकदमै जजमेन्टल हुन्छ कि। सो मेबी सायद अरूले जज गर्छ होला सायद होइन, तर अरूले जज गर्नुभन्दा बेसी चाहिँ तपाईँले आफूले आफूलाई नै धेरै चाहिँ जज गर्छौँ होइन, हामी धेरैले चाहिँ आफूले आफूलाई चाहिँ जज गर्छौँ। सो कतिजना मान्छेहरूले के गर्नुहुन्छ भने okay, so I don't have a good looks होइन, अथवा म एकदमै होचो छु, अथवा म एकदमै टल छु, अथवा म एकदमै ओभरवेट छु, it does not matter होइन। तपाईँको कन्फिडेन्स लेभल भनेको तपाईँको लुक्सबाट चाहिँ डेफिनेटली पनि हुँदैन। The more you accept yourself, the more you are now able to be happy होइन, र ह्याप्पी हुन सधैँ तपाईँले बिस्तारै आफूले आफूलाई सेल्फ एक्सेप्टेन्सको साथ चाहिँ आफ्नो कन्फिडेन्स लेभल्स पनि इम्प्रुभ गर्न सक्नुहुन्छ है। सो आफ्नो माइन्डसेट चाहिँ तपाईँले चेन्ज गर्नु पर्यो। हाम्रो जुन माइन्डसेट छ, एउटा क्लटर हामीले लिइरहेछौँ कि अरूले के सोध्छ होला होइन, जेसुकै सोचोस् न होइन, आफूले एउटा ट्राई गर्ने हो, त्यो ट्राईमा मेबी साथ सधैँ सक्सेस आउँछ भन्ने पनि छैन, मेबी नेगेटिभ पनि आउँछ होला। तर कसैले तपाईँलाई नेगेटिभ फिडब्याक दिनुहुन्छ भने त्यसलाई कन्स्ट्रक्टिभ फिडब्याकमा कसरी लिने त, त्यो कन्स्ट्रक्टिभ फिडब्याकबाट लिएर आफ्नो कन्फिडेन्स लेभल कसरी बढाउने त, त्यो पनि एउटा एकदमै असल व्यक्तित्व भएको मान्छेको चाहिँ पहिचान चाहिँ गराउँछ। ओके, सो तपाईँले आफ्नो एउटा माइन्डसेट कसरी चेन्ज गर्नुहुन्छ, आफूले आफ्नो पोजिटिभ इमेज कसरी बनाउनुहुन्छ, आफ्नो कन्फिडेन्स लेभल कसरी बढाउन सक्नुहुन्छ, त्योबाट now you are going to improve your personality. So it is very important for you to believe in yourself. यदि आफूले आफूलाई नै बिलिभ गर्न सक्नु हुँदैन भने तपाईँले कहिले पनि आफ्नो पर्सनालिटी डेभलप चाहिँ गर्न सक्नु हुँदैन। सो जुन मैले यो जुन तपाईँलाई चाहिँ पर्सनालिटी डेभलपमेन्ट टिप्स दिएको छु, यो तपाईँले बिस्तारै आजैबाट चाहिँ बिस्तारै आफ्नो डेली रुटिनमा प्र्याक्टिस गर्दै लैजानुहुन्छ भने बिस्तारै तपाईँले एउटा आफ्नो हेल्दी र ह्याप्पी लाइफ चाहिँ जिउन स्टार्ट गर्न सक्नुहुन्छ। You start to become more confident र एकदमै इन्थुजियाजम पनि तपाईँको चाहिँ इम्प्रुभ चाहिँ हुन्छ र इन्थुजियाजम पनि डेभलप हुन्छ। So most of the people, what they believe is that तपाईँले आफ्नो एउटा आउटर पर्सनालिटी डेभलप गर्नुभयो भने चाहिँ तपाईँ एउटा एकदमै असल व्यक्तित्व भएको मान्छे को रूपमा चाहिँ चिन्छ जस्तो लाग्छ कि, अथवा मैले मेरो आफ्नो एउटा आउटर पर्सनालिटी डेभलप गरेँ भन्नाले मेरो अपियरेन्स, मेरो लुक्स, मेरो कम्युनिकेसन स्किल होइन, सो त्योबाट चाहिँ मैले चाहिँ मेरो ओभरअल पर्सनालिटी डेभलप गर्छु जस्तो चाहिँ लाग्छ होइन। तर it's totally wrong concept के। तपाईँले जतिसुकै नै आफ्नो आउटर पर्सनालिटी डेभलप गर्नुभयो तर आफ्नो इनर पर्सनालिटी डेभलप गर्नु भएन, तपाईँले आफ्नो जुन माइन्डमा क्लटर छ होइन, एउटा क्वेसन तपाईँले आफूले आफूले लिएर हिँडिराख्नु भएको छ अथवा धेरै नै तपाईँले आफूले आफूलाई चाहिँ डाउट गरिराख्नु भएको छ, then you are never being able to improve your personality. So it's very essential for you to totally look onto your inner personality as well, along with the outer personality. So it's always essential, तपाईँले कसैलाई नयाँ व्यक्तिलाई भेट्दै हुनुहुन्छ भने चाहिँ तपाईँले कसरी चाहिँ एउटा वेल ड्रेस भएर जाने त, अथवा कसरी कम्युनिकेट चाहिँ प्रपरली गर्ने हो त। तर यदि तपाईँ आफूदेखि आफू नै खुसी छैन भने चाहिँ तपाईँले अरूलाई कहिले पनि खुसी पार्न सक्नु हुँदैन है। सो देयरफोर हामी सधैँ नै आफूलाई कसरी अब ह्याप्पी पार्ने त, आफूलाई चाहिँ कसरी इम्प्रुभ गर्ने त। So that comes from within you and that comes from your inner beauty. So you need to understand that beauty captures the heart, but personality captures the eye.
ओके, सो मेरो बारेमा पनि मैले अलिकति बोल्न चाहेँ। सो मेरो नाम चाहिँ पूजा डङ्गोल हो र I'm a certified training professional. I work as a consultant as well as a trainer. So यो जुन पर्सनालिटी डेभलपमेन्ट्स मैले टिप्सहरू दिएँ, I believe यो तपाईँले बिस्तारै इन्कल्केट गर्नुभयो भने तपाईँले आफ्नो ओभरअल पर्सनालिटी चाहिँ डेभलप गर्न सक्नुहुन्छ। So in collaboration with Sikumna Nepal मैले चाहिँ एउटा पर्सनालिटी डेभलपमेन्ट कोर्स डेभलप गरेको छु, जसमा चाहिँ हामीले हाम्रो इनर पर्सनालिटी सँगसँगै आफ्नो आउटर पर्सनालिटी पनि डेभलप चाहिँ गर्न सक्छौँ। So it's a total of 5 hour course, जसमा चाहिँ हामीले डिफ्रेन्ट सेल्फ एसेसमेन्ट टुल्सहरूबाट र डिफ्रेन्ट एक्सर्साइजहरूबाट चाहिँ आफ्नो पर्सनालिटी अथवा आफ्नो करेन्ट पर्सनालिटी चाहिँ असेस गर्न सक्छौँ र अब हाम्रो फ्युचर चाहिँ कता चाहिँ हामी जान खोजिरहेछौँ त, हामीले आफ्नो बेटर भर्सन चाहिँ कसरी बनाउन सक्छौँ, त्यसमा हामी काम गर्छौँ। So if any of you are interested to join this course, तपाईँहरूले चाहिँ सिकुमनामा चाहिँ तपाईँले यो कोर्स चाहिँ इनरोल गर्न सक्नुहुन्छ र यसको बारेमा अरू पनि जानकारी चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। Thank you so much. र I believe जुन हामीले टिप्सहरू चाहिँ तपाईँले पाउनु भएको छ र मैले यो जुन तपाईँलाई टिप्सहरू सेयर गरेको छु, यसबाट चाहिँ तपाईँको ओभरअल पर्सनालिटीमा चाहिँ निखार चाहिँ आउँछ। So I would like to wish you all the best and thank you so much.